जुलाई 12 र 13 मा जीटीए को चेयरम्यान बिनय तामाङज्यूले बगानको लेबरको हितको लागि हामी 2 दिन कमान बन्द गर्छौँ, तपाईहरू बन्द बसिदिनुहुन्छ भने हामी मान्यौँ। 12 र 13 मा हामीले स्ट्राइक गर्यौँ। सिधै जुलाई 16 तारिकदेखि आन्दोलन सुरु भयो। जुलुसमा निक्ला घरको एक एकजना जुलुसमा हामी झन्डा हल्लाएर हामी एक एकजना घरको जुलुसमा गयौँ। तर हामीले के पायौँ? 105 दिन स्ट्राइक हुँदाखेरि हामी कुन तरिकामा तडप्यौँ? 1 किलो चामलको दाम हामीले 50 रुपियाँ तिरेर खायौँ बगानको एउटा लेबर परिवारले। तर त्यति बेला चाहिँ हामी अब सबैको त्यो समस्या 105 दिनको समस्यामा हामीले छोराछोरी परिवारलाई पाल्नुको लागि सुन बन्धक राख्यौँ होला, गाई बस्तु बेच्यौँ होला। हाम्रो समस्या कस्तो चाहिँ भएको थियो त्यो टाइममा। अहिलेसम्म पनि हामीले यो 105 दिनको दुःख भोगि नै रहेको छौँ। र जीटी2 चेयरम्यानज्यू, तपाईँलाई यहाँबाट म आह्वान गर्छु, ठिक छ, तपाईँले हामीलाई हाम्रो हित हाम्रो अधिकार खोजिदिनुहुन्छ भने तपाईँलाई हामी स्वागत गर्छौँ। तर 105 दिन स्ट्राइक भएको हाम्रो रोज चाहिँ तपाईँले दिलाइदिएको हुनुपर्छ। किनकि जति पनि जीटीएमा काम गर्नेहरूको के अरे सबैको तलब उहाँले दिनुभयो भनेपछि हामी के बगानको लेबर मान्छे होइन? हामीले तपाईँलाई भोट दिएको थिएनौँ। तपाईँलाई चाहिँदाखेरि झन्डा निकालेर जुलुसमा आइज भन्छ, हो कि होइन? झन्डा बोकेर जुलुसमा आइज भन्छ। खोइ अहिले बगानमा हामी 155 दिन स्ट्राइकमा तडप्यौँ, तर हाम्रो अधिकार अहिलेसम्म हामीलाई खोजिदिएको छ। लु कमान बस्तीकोहरू एउटा हामीलाई साथ दियो, सडकमा आएर आन्दोलन गर्यो, उहाँहरूको पनि खोजिदिउँ, उहाँहरूलाई पनि दिउँ भन्ने एक शब्द छ। हामी पनि सुन्छौँ नि, हामी पनि बुझ्छौँ, हामी पनि च्यानल मार्फत न्युज हेर्छौँ। तर हाम्रो बगानको विषय लिएर, श्रमिकको विषय लिएर एक शब्द उहाँ चेयरम्यान बोल्नु भएको छैन। र जति पनि अब यहाँ भाइहरूले आएर हामीलाई है साथ दिनुभयो, तपाईँहरूलाई एकदमै धन्यवाद। अब धेरै टाइम पनि गयो होला नानी, अरू कुरो थुप्रै थियो है, फर्स्ट टाइम बोल्दैछु। यति भन्दै मेरो छोटो वक्तव्य यहीँ समाप्त गर्न चाहन्छु। धन्यवाद।